दर्शकबिन, नेपाली राष्ट्रिय फुटबल टीम हङकङमा रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले हङकङसँग आज मैत्रीपूर्ण खेल खेल्ने भएको छ, जसको लागि हाम्रो नेपाली राष्ट्रिय टीम मङ्गलबार मात्रै हङकङ प्रस्थान गरेको थियो। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय टिमले यही आउँदै गरेको जुन 10 तारिक पनि लाओससँग खेल खेल्ने तालिका रहेको छ। लाओससँगको खेल भने हाम्रो नेपाली राष्ट्रिय टिमले एएफसी क्वालिफायर्स अन्तर्गत खेल खेल्नेछ र नेपाली राष्ट्रिय टिमले योभन्दा अगाडि एएफसी क्वालिफायर्स तर्फको खेल मलेसियासँग भने खेलिसकेको छ, जसको कारणले गर्दा चाहिँ मलेसियाको खेलमा नेपाली राष्ट्रिय टिमले पराजित भोगेको थियो। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय टिमले त्यही एएफसी क्वालिफायर्सको अभ्यास स्वरूप हङकङसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो, जसको लागि चाहिँ हाम्रो नेपाली टीम मङ्गलबार मात्रै हङकङतर्फ प्रस्थान गरेको हो। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय टिममा दुई खेलाडी नयाँ अनुहार पनि भित्रिएका छन्। मुख्य प्रशिक्षक म्याट रसले योपल्ट भने दुई नयाँ खेलाडीलाई राष्ट्रिय टिममा भित्राएका हुन्। योपल्ट भने नेपाली राष्ट्रिय टिमको 23 खेलाडीको स्क्वाडमा सिर्जनराज र कुशल पहिलोपल्ट राष्ट्रिय टिममा आबद्ध भएका हुन्। दर्शकबिन, निजगढका फुटबलर सिर्जनराज गौतम र सुदूरपश्चिमका कुशल देउबा पहिलोपल्ट नेपाली राष्ट्रिय फुटबल टोलीमा समावेश भएका हुन्। हङकङ विरुद्ध जुन 5 यानि कि आज हुने खेल मैत्रीपूर्ण खेल र एएफसी एसियन कप फुटबल छनौट अन्तर्गत जुन 10 मा लाओस विरुद्ध हुने खेलका लागि सिर्जनराज र कुशललाई पहिलोपल्ट टोलीमा समेटिएको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले किरण चेम्जोङको कप्तानीमा सोमबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। ग्रासरुट प्रशिक्षण र नियमित अभ्यासका कारण निजगढबाट पछिल्लो समयमा विभिन्न उमेर समूहका सिनियर राष्ट्रिय टोलीमा महिला तथा पुरुष खेलाडीहरूको स्थान बनाउँदै आएको निजगढका फुटबल क्लबका प्रशिक्षक सन्तोष गुरुङले बताएका थिए। यसअघि निजगढका समीर तामाङले सिनियर टोलीबाट खेलिसकेका छन्। यसपल्ट भने समीर टोलीमा स्थान बनाउन असफल रहे। मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली मङ्गलबार मात्रै हङकङतर्फ प्रस्थान गरेको थियो। नेपाली फुटबल टिमको स्क्वाड जुन चाहिँ हङकङसँग आज खेल्ने खेलमा कुन कुन खेलाडी रहेका छन् त, यसको विषयमा पूर्ण एकपटक चर्चा गरौँ। दर्शकबिन, जसमा कुरा गर्नु भने किरण चेम्जोङ कप्तान, विशाल सुनर, दीप कार्की, सिर्जनराज गौतम, अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, जेलसबिजङ कार्की, कृतिश रत्न छुन्जु, कुशल देउबा, लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहित चन्द, रोहन कार्की, सनी श्रेष्ठ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुभाष बम ठकुरी र योगेश गुरुङ रहेका छन्। यी खेलाडीले हङकङसँगको मैत्रीपूर्ण खेलका लागि चाहिँ खेल्नेछ। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमको फिफा ऱ्याङ्किङ कुरा गर्ने भने हाम्रो राष्ट्रिय टिमको 175औं स्थान रहेको छ भने हङकङको फिफा ऱ्याङ्किङको कुरा गर्ने भने चाहिँ हङकङको 153 स्थानमा रहेको छ। दर्शकबिन, यी हाम्रो अब राष्ट्रिय टिमले हङकङसँगको मैत्रीपूर्ण आज खेल्दैछ र धेरै चासोको विषय बनेको छ यो। अब हाम्रो राष्ट्रिय टिमले कस्तो खेल्नेछ, हाम्रो राष्ट्रिय टिमको खेल कसरी हेर्ने भन्ने कुरा चाहिँ एउटा जसलाई पनि उत्सुकता भएको कुरा हो। र हाम्रो राष्ट्रिय टिमले खेल खेल्ने चाहिँ खेल चाहिँ अब हामीले कहाँबाट हेर्ने हो जुन आजको म्याच भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। यो चाहिँ दर्शकबिन हामीले युट्युबबाट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ आइसकेको छ, जसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज सिकाउने छु युट्युब च्यानलबाट जुन नेपाल भर्सेस हङकङको खेल चाहिँ हामीले लाइभ कसरी हेर्ने यसको विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब युट्युबबाट हामीले हाम्रो नेपाली राष्ट्रिय टिमको खेल चाहिँ कसरी हेर्ने त्यतातिर लागौँ है त। दर्शकबिन, अब सिम्पली तपाईँहरू आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँनिर आइसकेपछि अब हामीले सिक्नेछौँ हाम्रो नेपाल भर्सेस हङकङको हामीले युट्युबबाट कसरी खेल हेर्ने भन्ने कुरा चाहिँ एकदमै सजिलो रहेको छ। मैले तपाईँहरूलाई चाहिँ एकदमै सजिलोसँग सिकाउने छु हाम्रो नेपाल र हङकङको युट्युबबाट कसरी खेल हेर्ने भनेर। जसको लागि चाहिँ तपाईँहरूले युट्युबलाई चाहिँ सिम्पली क्लिक गर्नुहोला। आफ्नो युट्युबलाई खोल्नुहोस्। युट्युबलाई खोलिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च बक्समा यहाँनिर तपाईँले चाहिँ सर्च गर्दाखेरि चाहिँ प्याट्रो गाइड्सले चाहिँ यो फुटबल लाइभ चाहिँ हङकङ र नेपाल बिचको खेल देखाउने भएको छ लाइभ। तर पनि यहाँनिर तपाईँले यदि त्यो सर्च गर्नुभयो भने धेरै यो नामको च्यानल चाहिँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले कुन चाहिँ भन्ने कुरा चाहिँ प्राप्त गर्न अलिक गाह्रो हुन्छ, जसको कारणले गर्दा चाहिँ एकदमै सजिलो मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बनाइदिएको छु। जस मैले लेखेको जस्तो Hong Kong football match live broadcast भनेर चाहिँ तपाईँले चाहिँ लेख्नु होला। यसरी लेखिसकेपछि जस्ट यसलाई चाहिँ सर्च गर्नुहोस्। यसलाई तपाईँले सर्च गरिसकेपछि तपाईँले स्क्रोल डाउन गर्दै जानुहोस्, यहाँनिर स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पेट्रो गाइडेन्स। यहाँनिर सिम्पली तपाईँले देख्न सक्नुहुन्छ यहाँ अलरेडी यसले चाहिँ Hong Kong versus Nepal international friendly match भनेर चाहिँ यो सेड्युल सहित अलरेडी दिइसकेको छ। यो अपकमिङ म्याच भनेर तपाईँलाई चाहिँ यहाँनिर उसले चाहिँ नोटिफिकेसन पनि राखिदिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नोटिफाई मी गरिदिनुहोस्। यसरी चाहिँ सिम्पली तपाईँले चाहिँ नोटिफाई मी गरेपछि यो गरिसकेपछि तपाईँलाई चाहिँ सजिलैसँग लाइभ हुने बित्तिकै तपाईँलाई पहिलोपल्ट तपाईँलाई नै नोटिफिकेसन चाहिँ आउनेछ, जसको कारणले गर्दा चाहिँ तपाईँले अब नेपाल भर्सेस हङकङको चाहिँ सजिलैसँग म्याच हेर्न सक्नुहुन्छ। किन मैले यो भनिरहेको छु भने यो च्यानलले हरेक खेलको लाइभ चाहिँ दिने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास गर्न सक्छौँ। त्यो मात्र नभएर किन हामीले विश्वास गर्न सक्छौँ भन्दाखेरि तपाईँले सिम्पली यो प्रोफाइललाई तपाईँले चाहिँ क्लिक गर्नु भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो पेट्रो गाइडको चाहिँ यहाँनिर 1.75 मिलियन यानि कि लगभग लगभग 2 मिलियन चाहिँ सब्सक्राइबर रहेको छ। यो सानोतिनो च्यानल होइन जसले चाहिँ लाइभ पोडकास्ट गर्ने गर्दछ, जसको कारणले गर्दा चाहिँ यो च्यानलबाट हामीले हाम्रो नेपाली टिमको सजिलैसँग फुटबल म्याच चाहिँ हेर्न सकिन्छ भन्ने विश्वास गर्न पनि सक्छौँ। वेल दर्शकबिन, अब आशा छ तपाईँले पक्कै पनि लाइभ हाम्रो नेपाली फुटबल टिमको हङकङसँग खेल कसरी हेर्ने भन्ने कुरा चाहिँ बुझिसक्नुभयो होला। भन्दै फेरि पनि हाम्रो नेपाली फुटबल टिमलाई पुनः एकपटक सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।